हेलो एभ्रिवान, आजको यस भिडियोमा ल अफ इन्डिसेस हेर्छौँ। अब यो ल अफ इन्डिसेस भनेको यो क्लास 8, 9, 10 को लागि भयो के, क्लास 8 को लागि नि भयो, क्लास 9 को लागि नि भयो, 10 को लागि नि भयो, तिनटै क्लासमा हुन्छ यो। अब ल अफ इन्डिसेसमा यसको केही रुल्सहरू छ कि नियमहरू छ, त्यो चाहिँ बुझ्नुपर्छ। अब यो इन्डिसेस भनेको के त? अब यो इन्डिसेस पहिला बुझ्नु पर्यो के। इन्डिसेस भनेको इन्डेक्सबाट आएको छ के, इन्डेक्सबाट आएको छ। इन्डेक्स भनेको सिङ्गुलर भयो अनि इन्डिसेस भनेको प्लुरल भयो। अब जस्तै यो एक्स स्क्वायरमा लिने हो भने हैन, यो पावर छ नि, यो पावरले चाहिँ इन्डेक्स भनिन्छ के, र यो बेसलाई, यो एक्सलाई बेस भयो। र जुन यो यसरी पावर र बेस मिलेर यसरी बनेको हुन्छ, यस्तो एक्सप्रेसनहरूलाई इन्डिसेस भनिन्छ के, है त। अब इन्डिसेस बुझ्नुभयो होला। इन्डेक्स एउटा सिङ्गुलर वर्ड हो भने इन्डिसेस भनेको प्लुरल वर्ड हो। ल, यसको ल अफ इन्डिसेसमा केही रुल्सहरू छ, 10-12 वटा रुल्सहरू छ, त्यो हामी हेर्छौँ। अब पहिलोमा रहेको छ प्रोडक्ट ल। पहिलोमा रहेको छ प्रोडक्ट ल। प्रोडक्ट लले के भन्छ भने यदि मल्टिप्लाईमा बेस बेस सेम छ भने एउटै बेसमा पावरलाई सम गर्नुपर्छ। प्रोडक्ट लले के भन्छ त? यदि बेस बेस सेम छ भने एउटै बेसमा पावरलाई प्लस गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि यहाँ मल्टिप्लाईमा छ र बेस बेस सेम छ भने पावर के भयो त? प्लस भयो। 2 3 + 8, 3 + 5 8 भयो। ल, अब त्यस्तै दोस्रो नम्बरमा रहेको छ क्वेसेन्ट ल। क्वेसेन्ट भनेको के त? डिभाइड। जुन डिभाइड गरेर जुन एन्सर आउँछ त्यसलाई त हामी क्वेसेन्ट भन्छौँ होइन। ल, अब यसमा के हुन्छ त? डिभाइडको फर्ममा हुन्छ के। यसलाई यस्तो पनि लेख्न मिल्यो र यस्तो पनि लेख्न मिल्यो के, है त, दुइटै एउटै हो नि त होइन। ल, अब यसमा बेस डिभाइडमा हेर्नुहोस्, यो चाहिँ मल्टिप्लाईमा छ भने प्रोडक्ट ल मल्टिप्लाईमा हुन्छ भने क्वेसेन्टले केमा हुन्छ त? डिभाइडमा। यदि डिभाइडमा बेस बेस सेम छ भने माथिको पावरबाट तलको पावरलाई माइनस गर्ने, है त। जस्तै यहाँ डिभाइडमा बेस बेस सेम छ भने एउटै बेसमा अगाडिको पावरबाट यो पछाडि पावरलाई यसरी माइनस गर्ने के, है त। यहाँ माथिको पावरबाट तलको पावर के भयो त? माइनस भयो। बेस बेस सेम हुँदाखेरि डिभाइडमा बेस बेस सेम छ भने एउटै बेसमा पावरलाई माइनस गर्ने, यो चाहिँ क्वेसेन्ट लले भन्छ के। अब त्यस्तै हामी पावर ल हेर्छौँ। अब पावर लले के भन्छ? पावर, अब ए को पावर एम, यहाँ ए को पावर कति छ त? एम, र यो टोटलको पावर, अब यो एम ए एम सबैको पावर के छ त? एन। भनेको ए को पावर यहाँ यम छ भने यो सबैको पावर के छ? एन। अब यो दुइटै ती पावरै भयो, ए को पावर यम भयो भने यो सबैको पावर कति भयो त? एन। अब दुइटै पावरमा के भयो? मल्टिप्लाई। भनेको पावर पावरमा के हुन्छ? मल्टिप्लाई। यदि एउटै बेसमा पावर डबल छ के, अब ए को पावर यम र टोटलको पावर एन भनेको दुईटै पावर भयो। यसरी पावर छ भने दुईटै पावरमा मल्टिप्लाई गर्नुपर्छ। त्यस्तै इक्जाम्पलको लागि 10 को पावर 3 र होल टोटलको पावर पनि कति भयो? 7। भने के भयो त? 3 × 7 21। अब त्यस्तै गरी ल अफ जिरो इन्डेक्सले के भन्छ त? ल अफ जिरो इन्डेक्स भनेको अब कुनै पनि नम्बरको पावर 0 छ भने भ्यालु 1 हुन्छ के। कुनै पनि जति पनि नम्बर छ हैन, एक्स वाइ जेड जति होस् हैन, 50, 100 लाख, 2 लाख हैन, राम श्याम जतिको पनि पावर हैन 0 भएपछि भ्यालु 1 हुन्छ है त। यहाँ 32 को पावर 0 भएपछि भ्यालु कति भयो? 1। अब त्यस्तै गरी अर्को भनेको यहाँ अर्को रहेको छ ल अफ नेगेटिभ इन्डेक्स। अब ल अफ नेगेटिभ इन्डेक्सले के भन्छ त? पावरमा माइनस छ भने हैन, पावरमा माइनस छ भने त्यो हटाउनको लागि 1 लाई माथि राख्ने के, 1 माथि राख्ने र यो सबै तल ल्याउने र पावर के हुन्छ? प्लस हुन्छ है त। जस्तै यसको मुनि केही हुँदैन भने कति हुन्छ? 1। यसको मुनि केही हुँदैन भने कति हुन्छ? 1। र 1 माथि र यो तल आयो भने पावर प्लसमा हुन्छ। इक्जाम्पलको लागि 9 को पावर -2 छ भने यसलाई प्लस बनाउनको लागि एकलाई माथि राख्ने, आफैले एक बुझ्ने, वा तल यसको 1 छ भने यो 1 माथि गयो हैन, यो 1 माथि गयो र बाँकी सबै के भयो? यो 9 को पावर 2 तल आउँदा पावर प्लसमा भयो। ल, अब त्यस्तै गरी अर्को रुट ल अफ इन्डेक्स। अब अर्को रहेको छ root law of index. Root law of इन्डेक्सले के भन्छ त? यदि रुटमा हैन, रुटमा यो ए को पावर एम, ए को पावर एम छ भने यहाँको जुन डिग्री छ, यहाँको जुन छ नम्बर, यसले यो रुटभित्र रहेको बेसको पावरमा डिभाइड हुन्छ। यो रुटभित्र रहेको यो बेस छ नि, यसको पावरमा चाहिँ डिभाइड हुन्छ के, यसले चाहिँ यसमा डिभाइड हुन्छ भन्छ कि, है त। यहाँको पावरले यसको पावरमा भित्र रहेको नम्बरको पावरमा डिभाइड हुन्छ भन्छ कि। ल त्यस्तै यहाँ 5 को पावरमा कति हुन्छ त, यसको 5 लेख्ने अनि 5 को पावर 10 मा यहाँको 2 ले डिभाइड हुन्छ। यो स्क्वायर रुट भयो, यहाँ 2 लेख्दैन तर बुझ्नुपर्छ 2 छ भन्ने बुझ्नुपर्छ, है त। यो रुट ल अफ इन्डेक्सले के भन्छ त, यहाँ भित्र रहेको नम्बरको पावरमा यहाँको चाहिँ यो डिग्रीले चाहिँ डिभाइड गर्छ के, यहाँ डिभाइड भयो। अब त्यस्तै गरी अरू पनि रुल्सहरू छ, नियमहरू छ। जस्तै यहाँ मल्टिप्लाईमा हुनु पर्यो कि, यहाँ अरू फरक भए पनि हुन्छ यहाँ, हैन, बेस फरक भए पनि हुन्छ कि, यहाँ बेस ए बी बेस छ नि त, फरक छ, तर दुइटैको पावर कति छ एम, हैन, दुइटैको पावर एम छ भने ए को लागि पनि पावर भयो, बी को लागि पनि पावर भयो क्या, दुइटैको लागि पावर भयो, ए को लागि पनि ए को पावर नि अनि बी को पावर पनि एम, ए को पावर पनि एम, बी को पावर पनि एम। त्यस्तै गरी अर्को रहेको छ डिभाइडमा भए पनि के, यदि बी डिभाइडमा नि छ भने ए बाई बी को पावर कति एम, यो ए को पावर पनि एम भयो, बी को पावर पनि एम भयो, यसरी डिभाइडमा पनि हुनसक्छ, मल्टिप्लाईमा पनि हुनसक्छ। ल अब त्यस्तै गरी अर्को रुट ल अफ इन्डेक्समा यसरी एक्सको पावर यहाँ कति छ 1, केही हुँदैन भने कति छ 1, पावरमा केही छैन भने 1 बुझ्ने के, अनि यसले के हुन्छ त 1मा डिभाइड भनेको एक्स 1 बाई एन भयो, है त। ल अब यो यस्तो फर्ममा छ भने के गर्ने त, पावर माइनसमा छ भने यसले प्लस बनाउनको लागि तलको माथि माथिको तल, है, तलको माथि र माथिको तल आयो भने के हुन्छ, पावर प्लस हुन्छ सिधै, है त। जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने 3 बाई 2 को पावर माइनस 2 भयो मानौ, होइन, यसले प्लस बनाउनलाई 2लाई माथि तलको माथि न्युमिनेटर डिनोमिनेटरमा, डिनोमिनेटर न्युमिनेटरमा आयो भने डिनोमिनेटर न्युमिनेटरमा, न्युमिनेटर डिनोमिनेटरमा आयो भने पावर सिधै प्लस हुन्छ क्या यसरी, है त। अब त्यस्तै गरी यहाँ ए को पावर पनि माइनसमा माइनस एन, बीको पावर माइनस एम। अब तलमाथि दुइटै पावर माइनसमा छ भने यसले प्लस बनाउनु पर्यो भने तलको माथि माथिको तल ल्याउने कि, यो डिनोमिनेटर न्युमिनेटरमा र न्युमिनेटर डिनोमिनेटरमा आयो भने सिधै पावर प्लस, है त। त्यस्तै गरी अर्को यहाँ मैले के भनेको थिएँ, रुट ल अफ इन्डेक्समा यो जतिले डिभाइड भएको हुन्छ नि त्यो चाहिँ डिग्री हुन्छ रुटको के, यो रुटको डिग्री हुन्छ। अब यो कहाँ जान्छ त रुटमा, होइन, अनि यो ए को पावर एक्स, ए को पावर एक्स हो। यो नियमहरू चाहिँ बुझ्नुपर्छ क्या, यो नियम नबुझिकन म्याथको हिसाबहरू, इन्डिसिसको हिसाबहरू बनाउन गाह्रो हुन्छ। पहिला नियम बुझ्नुहोस्, त्यसपछि म एक्सर्साइज लिएर आउनेछु। हस्, धन्यवाद।